दिदीले चाहिँ मेरो कपाल बाँडिराख्नु भएको छ। अब हामी खाना खान जाँदैछौँ गाइजहरू।
प्रसन्ना कार्की भ्लग, तपाईँहरू चाहिँ हाम्रो भ्लगलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर अनि हरेक पटक आएको भ्लगहरूलाई तपाईँले हेरिदिनु होला। के कस्तो लाग्छ कमेन्ट बक्समा कृपया कमेन्ट पनि छोडिदिनु होला।
म चाहिँ अब जाँदैछु हाम्रो सुटिङको लोकेसनमा। सुटिङको लोकेसन चाहिँ रहेको छ बल्खु। बल्खु जाँदैछु म, बल्खु। भनेको टाइममा कहिले पुग्न सकिँदैन यो जामले गर्दा। हामी चाहिँ यहाँ चिया खाएर बसिरहेको छौँ, पर्खिरहेको सरहरूलाई।
अब समोसा।
अब समोसा खाने हो। अब हामी समोसा खान्छौँ, चिया खाइसक्यौँ।
होला हजुरहरूलाई।
यो चाहिँ आजको हाम्रो vanity van.
Hi friend, welcome to our vlog. म मेकअप आर्टिस्ट श्याम मल्ल र तपाईँहरू हेर्दै हुनुहुन्छ Muna YouTube channel, Prasanna Karki official.
Prasanna Karki official YouTube channel.
तपाईँहरूले चाहिँ यस च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु है।
अब हामी गइरहेको छौँ मेकअप गर्नलाई।
म चाहिँ मेकअप आर्टिस्ट हो।
यहाँ हुनुहुन्छ दिदीहरू। कति बजी भेट भयो हाम्रो विकीसँग? हाई विकी, के छ खबर?
नमस्ते, एकदम ठिकठाक छ।
हो,
हिजो झन्डै मऱ्यो होइन।
मैले सुनेको थिएँ, नभनौँ फेरि भ्लगमा म कहिले हाल्छु, स्टोरी रिभिल हुन्छ। तर होइन, यो तपाईँ नआइसम्म। हामी चाहिँ पुगिसक्यौँ। हामी चाहिँ यहाँ पुगेर पनि मेकअप सुरु भइसक्यो।
म त
अब अन्त दिदीको मेकअप हुँदैछ, अनि त्यसपछि मेरो हुन्छ।
हस् त, धन्यवाद, म पानी खान्छु।
अन्त दिदी खै खै भनिराख्नु भएको थियो। अब मेरो नेक्स्ट भ्लग भयो भने अपलोड यही नै हुन्छ होला, एक महिनापछि, दुई महिनापछि अन्त दिदी यहाँ हुनुहुन्छ, हेर्नुहोस्।
होइन, तिम्रो यो भ्लग हाल्नुभन्दा अगाडि हामी जानुपर्छ कतै घुम्न अनि त्यो
ए ल, हामी त ऊ खेल्नुपर्छ ल, यस्तो यस्तो यस्तो, ए ऊवाला खानेवाला। ल ल।
रक पेपर सिजर।
अनि हाम्रो यहाँ हुनुहुन्छ हाम्रो राधा प्यारी हो। अब उयो आइसकेपछि दिदीको मेकअप चाहिँ सकिसकेको छ।
अनि मलाई हेर्नु न, यहाँ कस्तो देखिन्छ क्या।
सकेको भन्दा नि अब बेस भइसक्यो, दिदीले अरू आफै गर्नुहुन्छ। अब मेरो मेकअप चाहिँ भइरहेको छ। यहाँ राखेको छु क्यामेरा।
म त ऐना राखेको होला।
मेरो विदाउट मेकअप फेस हेर्नु न, कस्तो अनुहार सुन्निएको जस्तो भएछ।
मेकअप केही नगरेर भन्दा त आइब्रो बनाएर लिपस्टिक मात्र लगायो भने कस्तो राम्रो देख्छ है। मेनै त्यही है।
आए पनि नआए पनि हावामा नाच्थेँ, अनि म डान्सर चाहिँ बन्छु कि भनेर मान्छेले आश चाहिँ गरेको थियो मसँग। मेरो छिमेकीहरूले गर्नुभएको थियो आश। है है छिमेकीहरू कमेन्ट गर्नुहोस्। हेर्नुहोस् दिदीले मेरो कपाल बाँडिदिँदै हुनुहुन्छ। हामी कति छिटो चेन्ज भइसक्यो। म पनि सिन्दुर लगाएपछि एकछिन अनुहार चेन्ज देखिन्छ है दिदी। अहिलेसम्म हामीलाई कति इनोसेन्ट, कति क्युट, कति बच्चा थियौँ, अहिले यस्तो हेरेर हामी खै दिदीको अनुहार देखेन। दिदीले चाहिँ मेरो कपाल बाँडिदिइराख्नु भएको छ।
हाँगा काट्ने बेला भएछ, कति धेरै हाँगा भएछ।
अँ त्यही भनेर त यशोदा दिदीकोमा गएर काटौँ भनेर सोचिरहेको छु मैले।
जाउँ न त हामी।
ल यशोदा दिदी, हामी तपाईँको आउँदैछौँ है तपाईँको पसलमा।
यो भ्लग आउँदाखेरि चाहिँ हामी आइसकेको हुन्छौँ, तर
आइसक्यो हुन्छौँ, तपाईँले हेरेर त्यो पनि खुसी हुनुहोस् ल अरे क्या। त्यस्तो छ
यहाँ त दुइटा सिन जस्तो निस्किँदो रहेछ नि त।
चाहिँ मेरो के गर्नु, यस्तै छ गाइज। मेरो कपाल चाहिँ बाटिसक्यो, अब म लगाउँछु सिन्दुर। तपाईँहरू हेर्न चाहनुहुन्छ म कसरी सिन्दुर लगाउँछु? म देखाउँछु ल सिन्दुर।
म चाहिँ
दादा सिन्दुर, यो चाहिँ मेरो सिन्दुर हो। यो मेरो अलिक स्पेसल सिन्दुर हो, किन भन्दाखेरि यो चाहिँ अबिर हो। दादाले चाहिँ मेरो लागि स्पेसल राखिदिनुहुन्छ। अब चाहिँ म सिन्दुर लगाउँछु। अब म प्रसन्नाबाट मुना हुन गइरहेको छु। ढ्यान ट्यारान टुङ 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 स्वाहा। देख्नुभयो नि सिन्दुर?
नर्सहरूलाई भन्नुभएको थियो नि।
चेन्ज गर्नु भएर आइहाल्नु ल।
ल धेरै त लगाउँदिनँ मैले, यति नै लगाएको।
अँ, मेकअप गरेर जानु भने हुन्छ। मैले भनेको अगाडि चेन्ज गर्नुभयो भने चाहिँ आइहाल्नु भनेको नि, उतातिर टाइम नलाउनु भनेको।
मैले चाहिँ सिन्दुर लगाइसकेँ, अब जान्छु म ड्रेस लगाउनलाई। हामी चाहिँ रेडी भइसकेको छौँ। दिदी देखाइदिनुहोस् आफ्नो अनुहार, हाम्रो लुगा हेर्नुहोस्। अनि मेरो हामी चाहिँ रेडी भइसकेको छौँ हस्पिटलमा।
ए मेरो पनि त
हेर्नुहोस् हस्पिटलको सिन हुन लागेको।
यो चाहिँ मेरो,
अनि त्यसपछि अब हामी सेफ्टी पिन लगाउने, यहाँनिर लिपस्टिक लगाइसकेको छौँ। अब हामी स्क्रिप्ट पढौँ ल दिदी एकचोटि। अनि हामीले चाहिँ यो कुन गाडीमा लुगा चेन्ज गरे, यो गाडीमा हामीले लुगा चेन्ज गरे भर्खर।
यो चाहिँ मेरो
हेर्नुहोस्। ये जाउँ। यहाँ चाहिँ हाम्रो क्यामेरा पूजा भइरहेको छ। ए कति राम्रो देखेको घाममा हो, कसम होइन नाक फुला। क्यामेरा पूजा भइरहेको छ। अब हाम्रो सिन सुरु हुन लाग्यो। हाम्रो थोप्रा हेर्नुहोस्। तपाईँको आँखाको सुनेको जस्तो देखेको, आँखाको सुनेको जस्तो देखेको।
मेरो खुट्टा त सुन्न छ, यसरी यसरी थिच्यो भने यसरी झारिदिन्छ।
बिचरा। यहाँ चाहिँ हाम्रो सुटिङ हुन लागेको छ। अब चाहिँ हाम्रो सिन सुरु हुन लागेको छ। हामी रेडी भएर बसिरहेका छौँ। हामी हस्पिटलभित्र छौँ, त्यही भएर बिस्तारै बोलेको हो। त्यही हो। अन्त हाम्रो रमेश दाइ हुनुहुन्छ।
कोइला जस्तै कालो बनाउँछु म। कति कालो
हिजो दोलालघाट गएर दोलालघाटले डरायो दिदीको अनुहार हो।
होइन।
हाम्रो सुटिङ भइरहेको छ। हस्पिटलमा छौँ हामी। अहिलेसम्म त हजुरहरूलाई थाहा भइसक्यो होला, अहिले चाहिँ म स्टार हस्पिटलमा छु। यो चाहिँ बल्खु झम्सिखेल एरियामा पर्दो रहेछ। अनि हाम्रो काम चाहिँ धमाधम भइरहेको छ। बिहान 6-7 बजीतिर आएको, अहिले अलमोस्ट 4-5 बजिसक्यो। अनि हामीले बिहान खाजा खाएर सुरु गरेको थियौँ काम चाहिँ। अहिले चाहिँ खाना चाहिँ खाएको छैन। अब मेबी यो सिनपछि ब्रेक हुन्छ होला, अनि खाना खान्छौँ। भित्रको मैले खासै भिडियोहरू बनाएको छैन, किन भन्दाखेरि अहिले हामी एकदम सेन्सिटिभ एरियामा छौँ नि त होइन, हस्पिटल जस्तो ठाउँमा छौँ। अनि यहाँनिर धेरै बोल्न पनि मिल्दैन, अब अरूलाई आफ्नो कारण डिस्टर्बेन्स नहोस् भन्ने हिसाबले चाहिँ भित्र मैले खासै भिडियो बनाएको छैन। अनि हाम्रो सुटिङ पनि एकदमै बिस्तारै आनन्दले चलिरहेको छ। हाम्रो कारणले कसैलाई डिस्टर्ब नहोस् भन्ने तरिकाले नै एकदम केयरफुल भएर हामीले काम गरिरहेको छौँ। अनि त्यही भएको भएर भिडियो नबनाएको, हजुरहरूले बुझ्नुहुन्छ होला। अहिले चाहिँ म हस्पिटलको यो बाहिरपट्टि आएर भिडियो बनाइरहेको छु। भित्र हाम्रो धमाधम काम भइरहेको छ एकदमै राम्रोसँग, त्यही हो। अनि अब चाहिँ म जान्छु भित्र, किन भन्दाखेरि अब मेरो सिन हुन लागेको छ फेरि अर्को सिन। त्यही भएको भएर चाहिँ अब के के हुन्छ हेर्दै गर्नु होला। बाई। हाम्रो काम भइरहेको छ। भोक लाग्यो। हाम्रो दादा चाहिँ कति धेरै मेहनत गरेर यहाँ केही बनाउँदै हुनुहुन्छ। भित्र सुटिङ भइरहेछ। अनि हाम्रो श्याम दादा चाहिँ कति मेहनत गरेर बनाउँदै हुनुहुन्छ यो सोलहरू। उहाँको चाहिँ लुगा अड्केको छ ज्यानमा, लुगा ज्यानमा लुगा अड्केर आफूभन्दा आधा सानो हाइट भएको मान्छेले लुगा पक्रिन्छ। अब यो लुगा अट्छ कि अट्दैन हेरौँ है महोदय। अब यो लुगा अट्छ कि अट्दैन हेरौँ है त। लाउनुहोस् लाउनुहोस् सेफ्टी पिन। यहाँ चाहिँ ड्रेसको ट्रायल भइरहेको छ। अब हेरौँ के हुन्छ, लुगा अट्छ कि अट्दैन।
च्याम दादा चाहिँ त्रिशुल बनाइराख्नु भएको छ। फेरि पनि दोस्रो पटक पनि उहाँको जिउमा लुगा अटेन। दुईचोटि लुगा लगायो, दुईचोटि नै अटेन। फेरि पनि तेस्रो पटकमा लुगा लगाउन गइराख्नु भएको छ। हेरौँ योपल्ट उहाँको लुगाले साथ दिन्छ कि दिँदैन। भयो ताली। फाइनली उहाँलाई लुगा भयो। बल्ल बल्ल लागेको लुगा त्यही पनि उहाँले उल्टो लगाउनु भएको छ। हेर्नुहोस् उहाँलाई लुगा अटेको छ। ल फाइनली उहाँलाई लुगा अट्यो। यहाँ चाहिँ यति रमाइलो भइरहेछ हेर्नुहोस्। बिहाइन्ड the scene कति रमाइलो हुन्छ। उहाँ गुन्डाहरू चाहिँ नाचेर धुमचक्क छ। म चाहिँ अडियन्स बनेर हेरिरहेको छु हाम्रो गुन्डा पार्टीहरूलाई। फन, उहाँहरू त कमेडियन हुनुहुन्छ। डर लाग्नुभन्दा पनि हाँस उठ्यो त, डर लाग्नुभन्दा पनि हाँस उठ्यो त। त्यस्तो भयो। धन्यवाद हामीलाई यस्तो माया गरेर मिठो चिया बनाएर ल्याइदिनु भएकोमा।
म हजुरको टिकटक धेरै हेरिरहन्छु नि।
हो, धन्यवाद त्यसको लागि पनि। हामीलाई यस्तो माया गरेर चिया ल्याइदिनु भएको छ। हिराजी त हेर्नुहोस् न, चिया मिठो छ है। हेर्नुहोस् हाम्रो अन्ता दिदीले चिया पाइसकेपछि एउटा होइन दुईटा दुईटा चिया लिनुहुन्छ।
पक्कै पनि मुनाल चाहिँ भ्लगकै लागि चिया बनाउन लाएर दुःख दिइरहेछन्।
भ्लगकै लागि चिया होइन, चियाकै लागि भ्लग बनाइएको हो मैले। यो चिया आएपछि मैले भ्लग बनाएको, त्यस्तो भन्न चाहन्छु म। त्यस्तो छ कुराकानी।
यहाँ फेक होला जस्तो छ, कोही चढेछ।
अब गर्नु, अब गर्नु, उहाँले प्र्याङ्क गर्नु। हामी चाहिँ प्र्याङ्क गर्नु गइरहेको छौँ, एउटा प्र्याङ्क गर्नु गइरहेको छौँ।
क्षमता कतिजना?
भन्नु न, भन्नु न।
होइन, अझै तल जाउँ कि?
हेर्नुहोस् यहाँ दुईजना बिच भिडन्त हुन लागेको छ।
होइन, दाँत निकाल्ने भन्ने हुन्छ कि अनि किन
यति साह्रो।
Hello friend, welcome to Prasna Karki vlog.
हस्पिटल गएर खर्च गरिरहनु भन्ने हो कि।
तपाईँहरू चाहिँ हाम्रो भ्लगलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर अनि हरेक पटक आएको भ्लगहरूलाई तपाईँले हेरिदिनु होला। के कस्तो लाग्छ कमेन्ट बक्समा कृपया कमेन्ट पनि छोडिदिनु होला। अनि अहिले हामी चाहिँ बुहारीको सेटमा चाहिँ स्टार हस्पिटल।
त्यो खुइकिएको बेल पनि थिचिदिनु होला, घन्टी पनि थिचिदिनु होला, घन्टी
यस।
टुङ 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 गर्ने।
घन्टी पनि।
अनि अहिले भर्खरसम्म मैले यो क्यामेरा किन ओपन गरेको थिएँ भन्दाखेरि चाहिँ दुईजना बिचमा दाँत भाँच्ने सल्लाह भइरहेको थियो।
होइन, दाँत
कसको? किन?
निकाल्ने हस्पिटलमा आएको दाँत निकाल्ने ठाउँ भेटेन, नभेटेन नि।
दाँत झार्ने बेला भएको छ सरको, त्यही भएर मै निकालिदिन्छु भनेको सरले मान्नु भएन कि।
ए ठिक छ, अब हामी जान लागेको खाना खानलाई।
हजुर, त्यो पिन चाहिँ चाहिँदैन कि सरले।
दाइ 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 एउटा अटोग्राफ दिनुहोस् न दाइ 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 दाइ। हेर्नुहोस् दाइ, यो दाइ दिउँसै मातेर हेर्नुहोस्, यो दाइको गति हेर्नुहोस्, दिउँसै मातेर हेर्नुहोस्। अब हामी सिन सकाएर घर जाँदैछौँ, भन्न मिल्दैन, खाना खान जाँदैछौँ। अब हामी खाना खान जाँदैछौँ गाइजहरू, साथीहरू।
के भन्छ, भ्लग सुरु गरेपछि सबैजनाको सम्बन्ध भनेको साथीहरू र गाइजहरूको अरे। त्यही भएर अबदेखि तपाईँहरू सबैजना मेरो साथीहरू हुनुहुन्छ अनि गाइजहरू हुनुहुन्छ, मेरो गाइजहरू। अब हामी खाना खान जाँदैछौँ र यो मतुवा दाई फेरि गाडीमा चढ्नु भएको छ। यो मतुवा दाईलाई मैले, तपाईँ किन चढ्या दिउँसै टल्लै मातेर?
यो पानी कमी हुन्छ यहाँको।
मैले हाल्छु भिडियो अनि मान्छेलाई साँच्चैको जस्तो लाग्छ।
मेरो भाइ,
ल।
मेरो भाइ गाई तुन्डे, मेरो भाइ गाई तुन्डे।
यस।
डाक्टर साहब, डाक्टर साहब।
हो दादा, नर्मल हुनु नि त, लु छिटो।
नर्मल।
एक्चुअली उहाँले चाहिँ ऊ प्र्याङ्क गरिराख्नु भएको छ है, उहाँ साँच्चैको मातेको होइन नि। सुटिङमा यस्तो अलाउड छैन नि हाम्रो बुहारीको सुटिङमा।
अरू लानु हुँदैन है। ल जाउँ।
हामी चाहिँ उहाँलाई छोडेर गएको।
सिट क्षमता हाम्रो कम छ।
हामी चाहिँ लाग्यौँ आफ्नो गन्तव्यतिर। गन्तव्य कहाँसम्मको भन्दा पेट पूजासम्मको खाना खानलाई। हामी खाना खान जाँदैछौँ।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ भलक हो। धेरै नहेर्नु भलक, भलक हेऱ्यो भने मुटु बलक।
यी दाइले गन्दु गन्दु बोल्यो, त्यही भएर मैले क्यामेरा फर्काइसकेको छु। हामी खाना खान आएको छौँ। खाना खाइसकेर चाहिँ हामी आफ्नो घर फर्क्यौँ। आजको दिन चाहिँ एकदमै धेरै बिजी थियो र काम सकाएर घर फर्किँदाखेरि रात परिसकेको थियो। हेर्न सक्नुहुन्छ, एकदमै धेरै राति भइसकेको हुनाले चाहिँ म चाहिँ भिडियो नबनाइकन आफ्नो घरतिर लागेँ र म चाहिँ पठाओबाट घर जाँदैछु। त्यसैले आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। Thank you for watching. धेरै माया।